यहाँहरू सबैजनालाई मेरो जय मसीह छ। हस्पना मिडिया हाउस जुन यो अहिले दर्ता भएको छ, यो मिडिया हाउसमा चाहिँ हस्पना आफ्नै रेकर्डिङ स्टुडियो छँदैछ। हस्पना टेलिभिजन अहिले यहाँ जुन सञ्चालन हुन लागिरहेको छ र हस्पना मिडिया हाउस यहाँनिर भएको कारणले गर्दा चाहिँ हामीले यो मिडियाबाट चाहिँ यो सिङ्गिङ स्टार जुन छ नि, हाम्रो कला भएका भाइ बहिनीहरूलाई चाहिँ हामीले उत्साह र प्रेरणा दिनलाई एउटा प्लेटफर्म पहिला आजभन्दा धेरै एक वर्ष दुई वर्षदेखि नै मैले कति पत्रकार साथीहरूलाई भन्दै पनि आएको हो, हामीले कुरा पनि गर्दै आएको थियौँ, तर सबै एकैचोटि भन्ने बित्तिकै हुँदैन रहेछ, कुन काम गर्नु कुन काम नगर्नु, यो सबैको अन्तरालमा आज हामीलाई प्रभुले सफलता दिनुभएको छ। र जुन अहिले हामीले गर्नु रहेको छौँ यो चाहिँ अब हस्पना मिडिया, हस्पना सिङ्गिङ स्टार भाइ बहिनीहरूलाई चाहिँ हामीले अब कला भएको भाइ बहिनीहरूलाई चाहिँ हामीले यस प्लेटफर्ममा उतार्न चाहन्छौँ। यो एउटा प्लेटफर्म हो ताकि कसैको कलाहरू नलुकोस्, बत्ती बालेर पाथीमुनि लुकाउनु हुँदैन बाइबलले भन्छ, त्यसलाई माथि सामदानमाथि राख्नु भनेको छ। यसै कारण हामीले चाहिँ यो सामदानमा राख्ने एउटा प्रयास गरेको हो। सानोबाट गर्छौँ, एकैचोटि ठुलो भएर ढरा देखाउन चाहँदैनौँ, किनभने हामी सबैजनालाई अनुभव नभएको कारणले गर्दाखेरि पहिला सानोबाट हामी सुरु गर्दै जान्छौँ। यसकारण यसको लागि तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्। हाम्रो मिडिया साथीभाइहरूले पनि तपाईँहरूलाई सूचना दिनुहुन्छ, त्यो मुताबिक तपाईँले हाम्रो साथीभाइहरूले भन्नु, दाजुभाइहरूले भन्नुहुन्छ कसरी अगाडि आउन सकिन्छ। तर अहिले हामीले चाहिँ सोच मेरो थियो युनिभर्सल गर्छु भनेर, अहिले हामीले युनिभर्सल चाहिँ गर्न सकेनौँ। केवल नेपाल अधिराज्यको लागि अनि दार्जिलिङको, सिक्किमको, भुटानको र नर्थ इस्टलाई चाहिँ हामीले यसमा समेट्ने जमर्को गरेका छौँ, किन उहाँहरू नजिकको छिमेकी हुनुभएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले अहिले सूचना पढेर कसरी गर्नुपर्छ त उहाँहरूले बताउनुहुन्छ। त यसको लागि चाहिँ प्रार्थना के गरिदिनुहोस् भनेदेखिलाई धेरै धेरै प्रोग्रामहरू अहिले बनाएर राखेको छु। त हाम्रो विशेष हल, माथिको हल अलिकति सानो भएकोले अझै ठुलो बनाउँदैछु मैले, टेलिभिजन पनि चलाउनु भएको कारणले गर्दा। अनि यस कारण अब यो चाहिँ चाँडै हुन्छ, यो चाहिँ भोलि पर्सिबाट नै टेलिभिजन सुरु हुन्छ अब हाम्रो पनि। तर प्रथमचोटि चाहिँ अहिले हामी हस्पनाको यो जुन सिङ्गिङ स्टार गर्दैछौँ। अझ त्योभन्दा पनि प्रथम म तपाईँलाई अर्को सूचना के दिन चाहँदछु भने, यसले त एक महिना दुई महिना लिन्छ, तर अर्को मैले 10 दिनदेखि 15 दिनको एउटा सूचनाभित्र चाहिँ तपाईँहरूलाई अहिले नै सूचित गराउँदछु। त्यो चाहिँ भजन सङ्ग्रह 119 अध्याय 1देखि 176 पदसम्म छ। भजन सङ्ग्रह 119 अध्याय, यो पनि पत्रकार साथीभाइहरूले छुट्टै लेखिदिनु होला। 1देखि 176 पदसम्म छ। यसलाई मुखस्थ गर्ने मैले मेमोरी जाँच्न खोजेको हुँ, किनभने एउटा समय थियो, एक ठाउँमा मैले यसरी नै प्रस्तुत दिँदाखेरि चाहिँ कुनै एकजना भाइले मजाले सुनाइदिनु भएको थियो, चकित परेँ म। हो, त्यो चाहिँ बिचबिच अलिअलि छोड्नुभयो तर सुनाउनु भयो। यसले भजन सङ्ग्रह 119लाई चाहिँ हामीले एज बार राखेनौँ, सानो बच्चाले पनि गाउन सक्नुहुन्छ, दाजुभाइ दिदी बुढोले पनि सक्नुहुन्छ, यो एज बार छैन। तर कसले चाहिँ सुनाउन सक्नुहुन्छ भजन सङ्ग्रह 119लाई चाहिँ कण्ठस्थ गरेर सुनाउनु भयो भने चाहिँ पहिला तपाईँहरू सबैजना तयारी गरेपछि डेट दिन्छु, डेट दिएर यहाँ बोलाउँछु, अनि सबैजनाको चाहिँ एक एकजना पास्टरहरू म सहयोग मागेर चाहिँ कसले फटाफट भन्नुभयो त्यो स्पष्ट स्पिड जानेलाई चाहिँ छुट्याउँछु हामी। त्यो स्पिडमा पनि अझै छुट्याउँदैन, नअड्किकन भन्नेलाई चाहिँ टप 10मा राखेर ती चाहिँ उहाँलाई चाहिँ पुरस्कृत गर्ने मलाई उत्साह दिने इच्छा हो, किन कतिको मेमोरी एकदमै भयङ्कर हुँदो रहेछ, भयङ्कर नबिर्सिने, कहिले नबिर्सिने। भजन सङ्ग्रह 119 चाहिँ एज बार छैन, यो स्वतन्त्र हो, जसले पनि सक्नुहुन्छ। आजबाट रट्नु सुरु गर्नुहोस्, कसैले सुरु गरेको सकेको पनि छ, तर हस्पनाको चाहिँ चलिरहन्छ। त्यो के कारणले चल्छ, त्यो उहाँको त्यो नियम कानुन, नियम हुन्छ आफ्नो होइन, त्यो नियम चाहिँ भाइले बताउनुहुन्छ तपाईँहरूलाई। तर यस कुरा चाहिँ अब हामीले सुरु गरेको हौँ क्रिस्चियन जगतमा पनि, हामीले इसाई दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई पनि, बढ्दै गरेको युवाहरूलाई पनि हामीले एउटा प्लेटफर्म दिनको लागि चाहिँ यो काम सुरु गरेको हौँ। र यो चाहिँ अब हेरौँ, पहिला हामी सुरु गरौँ, थोरै हेरेर जाँचेर हेरौँ भनेर चाहिँ ट्रायल बेसिसमा अहिले सुरु गर्दैछौँ। यसले राम्रोसँगले सफलता पाएपछि यसपछि फेरि अर्को एउटा आउँदैछ ब्युटी कन्टेस्ट, सुन्दरी प्रतियोगिता। अस्ति हालैमा एकजना मैले बोलेको थिएँ सुन्दरी प्रतियोगितामा चाहिँ सेन्ट जेभियर्समा हामीले बोलाउँदा एउटा सानो टिनको मात्रै, टिन एजको मात्रै हुँदाखेरि बाइबलमा छ है यो कुरा भनेको थिएँ। एउटा अलिकति बाइबलको धेरै ज्ञान भएको हो कि नभएको त्यो भाइ उल्टापल्टा कुरा गरेर अहिले मेरो भिडियो पोस्टबाट चाहिँ ऊ भाइरल हुनु खोजिरहेको छ। तर अब त्यो कति राम्रो नपढेकोले पनि होला। यस्तो तपाईँहरूलाई त्यस्तो भन्नु छ के छ भने बाइबल बोकेर सिधै मैले अगाडि आउनुहोस्, बाउको छोरा सम्झिन्छु, उपहार पनि दिन्छु, माला लगाइदिन्छु तपाईँलाई। तर फेसबुकमा दिएर चाहिँ हावा हावा कुरा नगर्नुहोस्। बाइबलमै छ त्यो। जब राजा दारा जुन हुनुहुन्थ्यो, राजालाई श्रीमती चाहेको खण्डमा उसको श्रीमती अति चौपटै सुन्दरी थिए, तर वास्ती नाम भएको थिए, तर उनले अति घमण्डी भएको कारणले गर्दा उनीहरू नाराज थिए। तब के गर्ने त? सुन्दरी त छान्नु पर्यो है। आज पनि सुन्दरी छान्नको लागि चाहिँ ब्युटी कन्टेस्टलाई चाहिँ अलग राखिन्छ, ट्रेनिङ दिन्छ। त्यसरी नै त्यहाँ पनि ट्रेनिङ दिएका थिए, अलग राखेका थिए। सुन्दरीहरूलाई छाउँछ, जग्गा जग्गाको सुन्दरी ल्याइएका थिए। अनि त्यो सुन्दरी प्रतियोगितामा चाहिँ हिँडेर जाँदा बोल्नुमा हिँड्नुमा सबै एक्टिभिटिजहरूमा चाहिँ सुन्दरी चाहिँ एस्तर निक्लेको थियो। तर त्यो चाहिँ बाइबलमा पनि छ है प्रमाण पो भनेको त मैले। तर अब पत्रकारले अर्कै प्रकारले लेखिदियो, त पत्रकारले लेखेको कुरा चाहिँ मेरो नाम तोकेर सुभाष दाजुले यसो भन्नुभयो। त्यो भएर यस्तो प्रकारले कुरा गरेको छ कि बाइबलमा मिश्रीहरूले नाङ्गै पनि नाच गरेको छ, त्यसको मतलब के नाङ्गै नाच्नु भनेको छ। त्यो भाइलाई कति नाङ्गै नाच्नु इच्छा रहेछ भनेको छ, त्यसको मतलब त्यो नाच्नु भनेको छ। त्यो मिश्रीले त परमेश्वर विरुद्धमा नाङ्गो नाचेर पाप पो गरेको त। तर यता त दारा राजा, त्यो राजाको त सुन्दरी प्रतियोगिता त उसले त श्रीमती छानेको हो नि त। यति त बुझ्दैन, बाइबल राम्रो पढ्दैन, हावा हावा कुरा गरेर अनि सुभाष दाजु यसो भन्यो। त्यो भाइलाई चाहिँ यहाँ आएर चाहिँ मेरो अगाडि बाइबल लिएर आओस् भन्न चाहन्छु म। हावा हावा कुरा चाहिँ नगरिदिनुहोस् यसरी। यो त्यतिकै हावा त कहाँ बोलिन्छ त, बाइबलमा रहेछ है सुन्दर प्रतियोगिता, खुसी लाग्यो भनेर उत्साह दिन गएको म। अब पत्रकारले के लेखिदिएको रहेछ, सुन्दर प्रतियोगिता के सम्बद्ध छ बाइबलमा भनेर चाहिँ अब सम्बद्ध भनेर मैले लेखेको थोरै हो, उसले त उसलाई भन्नु पर्थ्यो नि है। यसमा बाइबलमा नाङ्गो नाच पनि लेखेको छ कि नाङ्गो नाच ननाच्नु भनेर उसले लेखेको छ। नाङ्गो नाच त परमेश्वर तिनीहरूले नाङ्गो भएर त परमेश्वर विरुद्धमा पाप पो गरेको हो त होइन। यसमा बाइबलमा लेखेको कुराहरू चाहिँ सत्य छ, यथार्थ छ होइन। योना माछाको भित्र कति दिन बस्यो? 3 दिन 3 रात बस्यो। अब यो कुरा भनिदियो भने पत्याउला फेरि माछाभित्र पनि गएर बस्छ। तर एकजना महान, म चाहिँ एलसेदाई ब्याकग्राउन्डको विश्वासी भएकोले एउटा महान प्रभुका सेवक हुनुहुन्छ, उहाँको नाम चाहिँ हुनुहुन्थ्यो भक्त सिंह। उनलाई कुनै एउटा मान्छेले, उहाँलाई कुनै एउटा मान्छेले योनाको के अरे माछा, व्हेल माछाको भुँडीभित्र योना 3 दिन 3 रात बस्यो, पत्याउनुहुन्छ तपाईँ भन्दाखेरि उनी यति साह्रो परमेश्वर भक्त कि यदि मात्र योनाको भुँडीभित्र त्यो माछा 3 दिन, व्हेल माछा 3 दिन 3 रात बस्यो भने लेखेको भए पनि म पत्याउँथेँ। उहाँ त्यस्तो खालको सेवक हुनुहुन्थ्यो क्या। तर उहाँको एक झ्यापट चाहिँ मैले जिन्दगीमा मेरो 12 वर्षको उमेरमा मैले खाएको छु। सायद त्यो चाहिँ मेरो जिन्दगी बहुत ठुलो आशिष भयो। यो चाहिँ कसैले पनि पाएन पहाडी इलाकामा भनौँ न है। तर आज यस्तै यस्तो उमङ्ग लिएर, जोस लिएर, उत्साह लिएर हामीले जुन यहाँ कार्यक्रम गर्दैछौँ कसैलाई देखाउनु होइन नि, हामी कसैको सहयोग लिनु होइन नि, तर पनि एउटा युवा पिँढी भाइहरूलाई चाहिँ, युवा वर्गहरूलाई चाहिँ उत्साह दिनलाई गरेको। भ्याउनु समय भ्याउँदैन मेरो, जब यो अहिले तपाईँहरू मेरो अस्पतालको प्राङ्गणमा हुनुहुन्छ, तर आजको समय यति कटाएर मैले गरिरहेको छु होइन। त यसको लागि तपाईँहरूले चाहिँ प्रार्थना गरिदिनुहोस्, हावा हावा कुरा चाहिँ नलेख्नुहोस् क्या। उत्तर दिनु मलाई त्यो भएन भन्दा त धेरै आउँछ नि। मैले जब यो मिडियामा बोल्दैछु भने अब यसको प्रतिक्रिया यस्तो आउँछ, यसको जवाफ मैले यो दिनुपर्छ र एन्सर मसँग पहिल्यै लेखिसकेको छु। हावा हावा कुरा नगरेको चाहिँ राम्रो। र मेरो पोस्टमा गएर भाइरल हुने कोसिस नगर्नुहोस्, मेहनत गरेर चाहिँ आफै कोसिस गर्नुहोस्। त्यो भएर मेरो यो चेतावनी हो र मेरो प्रभुमा भएर एउटा राम्रो सल्लाह पनि हो है। अहिले हामीले अब म्युजिक हस्मना म्युजिक के अरे हस्मना सिङ्गिङ स्टार एउटा गर्दैछौँ। सायद उहाँहरूलाई कतिजनालाई मन नपर्ला, मन नपरे मात्र चाहिँ छ तपाईँहरू चुप लगाएर बसिदिनुहोस् है। तर जतिजना कलाकार हुनुहुन्छ चाहनुभएको उहाँहरू चाहिँ दया गरी यसमा अगाडि बढ्नुहोस् र मलाई पनि यही म शुभकामना दिन चाहन्छु। यो राम्रो बन्नुहोस्, सबैले प्रार्थना गर्नुहोस्। हामी सबै मिलेर चाहिँ एउटा क्रिस्चियन जगतको पनि छुट्टै होस् न, अरू फाल्टोको त धेरै भइरहेछ भने हाम्रो इसाई दाजुभाइहरूमा यो होइन कि म एउटा एलसेदाईको हुँ, एलसेदाईको मान्छे मात्रै स्वर्ग जानु पाउँछ, अरू जाँदैन, होइन है। यो गलत छ। यो सबै विश्वासीहरू हामी एउटा झुटा शिक्षालाई हामी झुटा शिक्षा भन्नै पर्छ। तर जसले परमेश्वरको सेवा गर्नुहुन्छ, डिनोमिनेसन छुट्टै छुट्टै भए पनि परमेश्वरको सेवा गरेको हो नि। एक दिन यस्तै खालको त्यो भाइ जस्तो विचार भएको चाहिँ चेला एउटा थियो प्रभुको। कुनै एउटा मान्छेले मजाले प्रभुको काम गर्दै एउटा काम गर्दै रहेछ, यसो हेर्दा त चेलाले देखिहाल्यो, प्रभुलाई भन्यो, प्रभु त्यसलाई रोकौँ म, त्यसले त हेर्नु त तपाईँले यस्तो काम गर्दैछ। तर प्रभुले कति मिठो जवाफ दिनुभयो कि गर्नु हुँदैन, जो हाम्रो विरुद्धमा छैन ऊ हाम्रो पक्षको मान्छे हो। कति मिठो ठुलो हृदय क्या। यसकारण फिलिप्पी 2 अध्यायको 5 पदमा गएर चाहिँ के भन्छ भने, तिमीहरूको मन चाहिँ उहाँको प्रभुको जस्तो होस् भन्छ नि। उहाँको मन ठुलो थियो, यसो हाम्रो मन पनि ठुलो होस्। हामीलाई देखाउनु गर्ने खोजेको होइन, तर एउटा कलाकार जन्माउनु खोजिरहेको छौँ, हामीलाई चाहिन्छ। यो ब्युटी कन्टेस्ट ल्याउँदैछु। अब खेलाडीहरूको लागि हामी अर्को नयाँ खेलाडी ल्याउँदैछौँ, फुटबलको टुर्नामेन्ट पनि ल्याउँदैछौँ। प्रार्थना गर्दै सबैलाई समेट्ने चाहिँ इच्छा छ। तर सबभन्दा प्रथमचोटि चाहिँ भजन सङ्ग्रह 119 अध्याय रटेर कोसिस गर्नुहोस्। रट्ने एउटा फुलको माला लगाएर तपाईँलाई सम्मान गर्ने चाहिँ बहुत ठुलो इच्छा छ हाम्रो मिडियाबाट। तपाईँलाई कोसिस गर्नुहोस्, तपाईँलाई प्रार्थनासहित सुरु गर्नुहोस्। त्यसको लागि सम्पर्क गर्नुहोस्। मेरो फेसबुकमा जताततै तपाईँले लेख्न सक्नुहुन्छ मलाई पनि है, वाट्सएपमा पनि त्यो बारेमा।